Hello everyone, welcome to new vlog. सबैजनालाई मेरो भिडियोमा नयाँ भ्लगमा स्वागत छ। म त लेटिरहेको छु यहाँ तिमी। सबैजनालाई गुड मर्निङ है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि अघिसम्म आएर के के लप्पन छप्पन गरिरहेको थियो ल भन त फेरि।
चक्लेट खाएर
म हान्दिनँ यो भिडियो। यहाँ आएर मलाई के के गरेको थियो भन न,
चुम्मा खाएको छ, ह्याप्पी होली भनेको थिएँ।
अनि भन न अब साथीहरूको अगाडि पनि। अघि त मस्का मस्की थियो। मेरो नभाच्यो
बाँची बाँची छ।
यो यति नौटङ्गी छ नि साथीहरू, कुरै नगर्नु क्या।
साना
हजुर,
बाबा हेर न फेरि,
जाऊ कपडा प्याक गरेर आफ्नो टङ्गिने होइन।
ह्याप्पी होली। खै त भने
अबि बाबालाई के हानेको त्यस्तो त्यो छाडा गोरु जस्तो।
खै त same to you.
SAMETOYOU।
See same to you निस्किनु
तिमी उठेर छिटो बढालो छिटो।
ह्याप्पी होली गाइज है।
SAME same TO2 YOU same to you.
मेरो बाबुले चाहिँ होइन, म बिस्तारबाटै Holi मैले आज भ्लग Start गरेँ होइन, किनभने मेरो बाबुले अघि आएर चुम्मा खाएर निधारमा म ह्याप्पी होली
Happy Holi भनेको
ह्याप्पी होली।
यस्तो उस्तो भनेर नौटङ्गी गरिरहेको थियो होइन। अनि आज मक्ख छ कि ऊ चाहिँ आज मक्ख छ, आज यति मक्ख छ होइन, कुरै नगर्न।
होलीको कपडा लगाउँ, होलीको कपडा
ह्याप्पी होली।
छ्या के गरेको भ्लग हो यो मेरो,
बुझ जस्तै गरेको
के भयो त भोलि
जे पनि होस् नि।
यस्तै हो यिनीहरू मलाई सुत्नै दिँदैन।
ब्ल्याकमेल गर्दैछ।
भर्खर त 7 बजेछ।
वो 7 बजे उठ्नुहुन्छ आज, म 5-6 बजेतिर उठेछु।
अनि त्यसपछि होइन हो सुन्नु साथीहरू, किन उठेछ यो आज, किन मक्ख छ भन्न लागेको भन्दा आज नानी दिदी घर जाने होइन, माइत भाउजूले बोलाउनु भएको छ नि त। अनि यहाँ हेर्नु न हालत त्यसको, 5 बजी उठ्छ, कतै जानु छ छुट्टी छ भने। जब स्कुल हुन्छ 8 बजेसम्म बाबु उठ बाबु उठ, मेरो आवाजहरू। ल ओके गाइस, म पनि उठेँ होइन, म पनि उठ्छु, यस्तै हो।
बाल्टी
अनि त्यस्तै हो, हालत यस्तो छ होइन। ओके साथीहरू, आज चाहिँ म प्र्याङ्क गर्छु बाबुलाई होइन। म र मेरो बुढो मिलेर उसलाई प्र्याङ्क गर्ने भनेका छौँ कि। अनि मैले चाहिँ उसलाई त्यही भएर उसको अगाडि स्टार्ट गरेँ। यति खुसी छ, यति खुसी छ, लगभग धेरै महिनापछि जान लागेको छ नि त, यही नजिक छ तर पनि अब त्यस्तै होइन, माइती भएपछि बोलाएपछि नै जानु मन लाग्छ जसलाई पनि त्यो। अनि फेरि मलाई फुर्सद पनि हुँदैन होइन। अनि भाउजूले फेरि खाना खानको लागि इन्भाइट गर्नु पर्दैन, अब त म जसरी नै जानै पर्ने हुन्छ नि त। फेरि आज होली बिदा पनि छ, त्यतिकै बसिरहेको छु होइन। अनि हामी चाहिँ अब मेरो बुढोले पूजा गर्दै हुनुहुन्छ, म चाहिँ उठेँ भर्खर, बढाल खुडाल गर्छु, यताउता गर्छु, त्यहाँदेखि चिया सिया पिउने अनि जाने हो कि। अनि ऊ चाहिँ कति एक्साइटेड छ, हजुरहरूले देखि नै हाल्नुभयो होइन। अनि त्यहाँदेखि हामी चाहिँ उसले जाने होइन, नजाने मेरो पेट दुखिरहेको अथवा केही न केही बहाना गरेर नजाने भन्छौँ। उसको रियाक्सन हेर्नु होला है, यदि हेर्दै जानु होला है गाइज, लास्टसम्म हेर्नु होला। मेरो यो भ्लगको कसलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। जसले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अहिले यति भन्दै म चाहिँ लागेँ। मामुलाई म तिम्रो कपडा प्याक गरिदिन्छु बरु, कि आफै प्याक गर्छौ?
आफै ब्याग गर्छु, गर्दिनँ के के गर्ने, फेरि भ्लग बनाउनु भयो।
तिमीलाई भ्लग नबना के त। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ, मतलब ड्रेस लगाइसकेको छु, क्रिम पाउडर चाहिँ अब हल्का सनस्क्रिन लगाइसकेँ मैले चाहिँ होइन। अनि एन्टिलाइट आइरहेको छ then. अनि यही हो, अब म त खेल्दिनँ होली होइन, नर्मली घरमा टिका सिका लगाउँछौँ, बाबुलाई लगाइदिन्छौँ, मम्मीले चाहिँ मिल्दैन। अनि हाम्रो हजुरआमा माइत हजुरआमा बित्नु भएको हो नि त। अनि यही हो, बाबु हेर्नु न यहाँ एकदम एक्साइटेड छ यहाँ। यो लगाऊ, यो लगाऊ, ब्ल्याक तल ब्ल्याक ठिक छ, एकदम राम्रो छ, माथि व्हाइट तल ब्ल्याक राम्रो देख्छ कि। अनि यो बाबा बाबा कति जाडो लगाएको नि, भित्र त्यत्रो बाक्लो टी सर्ट, आमै अझ भित्र अर्को मेसी, आमा नि यो केटा त के भएको यस्तो मेसी बनाउ त जी आमा, त्यो पनि निकाल उता।
कहाँ मेसी छ?
आमा के लाज हुन्छ र, तिमी केटी हो र, ठुलो केटी। ल
आँखा खोल्नु न,
ल उसले लाज मानेको हेर्नु न, छ्या। ल म देखाउँदिनँ, ल चेन्ज गर ल छिटो, कस्तो भयो म देखाउँछु ल।
अहिले खोल्ने बेला छ।
I प्रमिस, म देखिरहेको छु नि होइन। ल लगाऊ, मलाई त्यस्तो आउँदैन, तिमीलाई लाज लाग्छ नि, ओके ल केही हुँदैन कि है। वा कस्तो ह्यान्डसम, यस्तै हो नि कि ह्याप्पी होली यही त हो नि होइन। बच्चाहरूलाई अब यस्तो प्लेन टी सर्ट खोजेको पाइएन बच्चालाई, मलाई फेरि यस्तो मनपर्छ कि। ए
कट्टु लगाएको छु।
यही ट्राउजर लाउने हो, कस्तो राम्रो देखिन्छ लगो भने।
मामु मामु
उहाँ होली खेल्ने बेलामा नभए यस्तो गर नि त, चेन्ज गर्छौ।
तलको खोल्दा हुन्छ।
पानी त खेल्दैनौ साना।
किन नखेल्ने? खेल्छु नि म।
त्यसो त्यो यो ल यो ट्राउजर राख, त्यसो भए यो ट्राउजर नलिने, दुईवटा ट्राउजर किन लिनु पऱ्यो? कट्टुसँग खेल्ने भयो त्यो त्यही ट्राउजर लाउने।
त्यो कट्टुसँग खेल्ने हो कि यो भित्रको लगाएको?
त्यही त यो राख कि यो जस्ट ऊ त्यो ऊ मात्रै बा माथिको स्वेटर मात्रै राख नि त, प्याक गर। स्वेटर मात्रै सुल्टो बनाएर यसमा प्याक गर है त। ल ल ल ओके साथीहरू, ल ल ल म पनि चिया पिउँछु।
ल ल ल
अब त्यही हो, बाबु एकदमै खुसी छ, बाबुको खुसी नै हाम्रो खुसी। अब हेर्दै गर्नु होला।
खाऊ कचुर।
कहाँ हो फेरि? आधा चिया हालिदिएर आधा चिया भाँडामै खनाएर हतार हतारले होइन, मलाई चिया खाए जस्तो पनि लागेन।
यसमा मेरो के गल्ती छ?
हटाउँछ
अटाएन अझै पनि यस्तो
दिमाग त रहेछ त अलिअलि।
अलिअलि होइन धेरै।
यहीँ राख्छन्, राम्रो ठाउँमा राख, कता राख्ने हो, बेडमा होइन, ऊ त्यहाँ अड्डाएर। यस
मोजा
मलाई एउटा निकालिदेऊ, लगाइदेऊ। गुड। आज त जे पनि गर्छु मेरो छोरा।
हजुर पनि
आज भात माइजूलाई, माइजूको घर माइजू हामी गफ गरेर बस्ने, बाबुले चाहिँ भात पकाउँछ। कस्तो मजाले मजा चाहिँ लगाइदिएँ। मक्ख छ क्या आज, जे पनि गर्छ। अलि एकछिनमा सब चकनाचुर हुन्छ, एकछिनमा रुवाबास हुन्छ, मेबी रुन्न के हो अब हेरौँ होइन, हामी पनि थाहा छैन। मेरो बुढो चाहिँ अझ यहाँ पुजारी बाबा छिटो गर्नु पूजा गरेर राख्नुभएको छ। अनि अब म पनि हल्का रेडी हुन्छु, अनि बाबुलाई बोलाएर then कोठामा नजाने बाबु यस्तो उस्तो। मेरो बाबु हेर्नु न त्यहाँ। मलाई गाली नगर्नु होला प्लिज, हामीलाई गाली नगर्नु होला साथीहरू प्लिज, हात जोड्छु जस्ट रमाइलो। अनि पछि म कस्तो मजाले फकाइहाल्छु अनि गइहालिन्छ नि होइन, जस्ट एकछिनको लागि त हो नि, प्लिज माइन्ड नगर्नु होला। क्यामेरा यहाँ राख्छु गाइस, म क्यामेरा यहाँ राख्छु, क्यामेरा यहाँ राख्छु, क्यामेरा यहाँ राख्छु, क्यामेरा यहाँ राख्छु। सानो यहाँ आऊ, कहाँ जानु लाग्यो अहिले नै? कहाँ जानु लाग्यो त अहिले नै?
ना दिदी कहाँ?
नानी दिदीका जाने होइन।
किन?
पहिला तिमीले एउटा मैले भनेको एउटा कुरा मान, अनि मात्रै जान्छौ।
कुन र भन्नु र कुन
बाबा र मेरो कुरा, बस यहाँ।
भन्नु
बाबा पनि आउनु पर्यो नि, तपाईँ यहाँ आउनु, असो यहाँ आउनु।
बाबा खाली हुन्छ
मम्मी, तपाईँको त्यो तपाईँको घुम्नेवाला ब्याग निकाल्नु ठुलोवाला।
भन्नु अब भन्नु न।
बाबा आउनु भएन, बाबा र मेरो हिजो राति सल्लाह गरेका थियौँ, नानी दिदीको घर बाबुलाई नलिने, लग्यो भने एउटा शर्त, तिमी होस्टेल बस्छौ?
होस्टेललाई
होस्टेल बसेपछि मात्रै जान पाउने। तिमीलाई अब हामीले डे र नाइट दुइटै होस्टेल राख्ने भने हौँ तिम्रै स्कुलको त्यो घरमा।
बाक बाक
के को बात, त्यहाँ होस्टेल बस्ने भएपछि जाने।
तपाईँको ठुलो ब्याग निकाल्नु।
अब बस्छु ल बस्छु।
हजुर यो होस्टेल बस्ने भएपछि मात्रै जाने।
कपडाहरू के के लाने त्यो? अरे
भोलिबाटै होइन, ए अहिलेबाटै होइन, अलि एक घन्टापछि, एक घन्टापछि ए हो कि नै?
आज आज एकछिन होली खेलेर उतैबाट ल कुन कपडा प्याक गर्नु?
एक घन्टा ठ्याक्कै एक घन्टा हो। तिमीलाई मैले भन्छु भनेको थिएँ सुरुमा, भनेन। हो नै नै हुन्न साना, हो मैले तिम्रो हिजो
होइन म मान्दिनँ।
छिटो गर।
बाबा जानुभएको थियो अनि कुरा गर्नुभएको थियो, अब तिमीलाई एकैचोटि भन्छु भनेर हो।
स्कुलको
तिमी ह्याप्पी थियौ नि त, त्यही भएर तिमीलाई स्याड गराउन चाहेन मैले।
अब अलि जाडो महिनाको पछि ल्याइदिउँला।
अब हेर साना, त्यो राख्नु, एउटा दुइटा ट्राउजर राखिदिउँ न।
ए नाटक नगर्नु त, जानु म त जानु।
तिमी एक घन्टा नानी दिदीसँग होली खेल्ने अनि जाने हो, आजबाटै स्टार्ट छ। तिमीले भनेर हुन्छ क्या हो?
तिमीले भनेकै मान्दै मान्दैन, त्यही भएर अस्ति मैले सरसँग पनि सल्लाह गरिसकेँ मैले स्कुलमा।
जतिखेर नि भनेको मान्दैन त्यही गर्ने हुन्न, यो जेसुकै गरोस्।
अनि अब इक्जाममा आउला, अब इक्जामको लागि त बिगार्ने कुरा भएन। खै म ब्याग ल्याउनु भयो मैले।
ल्याउनु न ब्याग,
यतिको ट्राउजर ठिकै हुन्छ पुस्तकमा।
ल्याउनु ल, एमा हालिदिनु, यसको कपडा अटाइहाल्छ। आमालाई पनि थाहा छ, तिमीलाई आमालाई नभन भनेको मैले, आमालाई पहिले नभन्नु होला है भनेको थिएँ।
हातपट्टि पुरै
तिमी ल्याङ ल्याङ गर्छौ भनेर। 1 घन्टा मात्रै टाइम हो। हेर बाबु अहिले कति बज्यो? 6, 7, 8, 8:30 भयो, ठ्याक्कै 9:30 बजे।
ल
9 बजेतिर जानुपर्ने छ तिमीलाई, सायद अब आधा घन्टा हो यार। छैन 9 बजे बोला नि त। अनि
अब के भयो त, एकछिन त्यही नजिकै त ढिलो हुन्छ
भोलिको दिन खोल्दैन के माथा आएन क्या।
के स्कुल हो र?
भोलिको दिन होस्टेल खुल्ला हुन्छ नि, होस्टेल जतिखेर पनि त्यही हुन्छ, छुट्टी पाइन्न होस्टेलमा, जुनसुकै फेस्टिभलमा पनि पाइँदैन।
होस्टेलमा त मान्छे, होस्टेल त बालकृष्ण सरको हो नि।
तिमी उठ न, के बसिरहेछौ अब यत्रो ठुलो भइसक्यो, अब ल्याङ ल्याङ नगर, सानो पिजी क्लासको बच्चा जस्तो गरेछ यार।
यो हुन्छ कि नै? ओए यो कपडा हुन्छ कि नै? कुन कुन कपडा हाल्ने अब फेरि यार ढिलो हुन्छ।
आफ्नो कपडा रोज ल भन, कुन कुन लगाउने छिटो भन, अन्डरवेयर निकाल। अब आधा घन्टा पनि खेल्न पाउनु, अब 9 बजिसक्यो, अनि अहिलेसम्म ल्याङ ल्याङ गरेर ढिला भइसक्यो यार।
सर्ट ड्रेसमा हाल्छ अनि बाघ के अरे के भन्छ
आफूले ल्याङ हुन्छ मलाई भन्नुहुन्छ।
आफूले ल्याङ ल्याङ हुन्छ।
ल्याङ ल्याङ होइन, त्यो तिमी ल्याङ नगरेर छिटो ढिलो हुन्छ।
उठ, अति गऱ्यो गुच्चा सुच्चा खेलेर दुनियाँ नौटङ्की धेरै भयो यहाँ यो टोलमा, धेरै अति भयो, तिमी यहाँ बिग्रिन थाल्यो यहाँ। भने कि नमान्ने यहाँ, भने कि नमान्ने,
सरले पनि त्यही हो नि।
बहुत बिग्रिया बानी सब्जीको आजभोलि अलि त्यस्तै त्यस्तै बोल्छन् अरे स्कुलमा पनि।
त्यसो
सर के अरे म्याम बाबुको अनि अलिअलि कम्प्लेन आएको छ, एक दुईजना बच्चाहरूबाट पनि सुन्यो, यस्तो यस्तो बोल्छन् सत्तिकले, फोहोरो फोहोरो शब्द पनि निकालिरहेको हुन्छन्।
यो बाघको ट्राउजर नहालिदिने यति मात्र भयो।
अलिकति लैदिनु न, यहीँ नजिकै त छ नि, पछि लैदिउँला नि त।
अब पछि अर्को एक हप्ता शनिबार छुट्टी हुन्छ कि राखेँ तिम्रो, शुक्रबार साँझ लिन आउँछु, एक शनिबार बस्ने अनि जाने।
अनि मेन ड्रेस हालिदिनु, अनि त्यसपछि त्यही गरे हुन्छ। यो बन्द गर्नु, त्यो ब्रस लिएर आऊ आफ्नो ब्रस र टुथपेस्ट। टुथपेस्ट त वाइन हुन्छ होइन, ब्रस मात्रै हो,
आफ्नो सामान हुन्छ नि कस्तो लिनु पर्छ।
टुथपेस्ट लिनुपर्छ। ए हो र, म कहिले होस्टेल बसेको थाहा भयो, मैले यस्ता दुनियाँ नौटेङ गरेन मलाई।
तिमी
ए बेल्ट
टाइगर
के अरे बाबुलाई होस्टेल पठाइदिनु लाग्यो?
अनि अस्ति भनेको त, अनि त्यही भएर ठिकै भयो नि, हो किन भन्नु त।
ए अँ, मैले पनि त्यही सोचिरहेको थिएँ कि यहाँ त धेरै यिनी बेसी केटाकेटीसँग खेल्न लागेको क्या।
ल कस्तो कोतारे, त्यही त तिनीहरूसँग खेल्ने अनि त्यसै भनेको नमान्ने दुनियाँमा। बाबु हिँड नानी दिदीकोमा 5 मिनट हो पनि खेलौला एकछिन। 9 बजे आजबाट धेरै बाबु दसैँमा पनि बिदा पाइन्न अरे, दसैँमा पनि बल्ल बल्ल त्यो टिकाको दिन जुन दिन हुन्छ त्यो दिन बिदा पाइन्छ, त्योभन्दा यताउता बिदा पाइँदैन हेर बाबु। अब के गर्छौ त?
होइन, बाबुले अब खेल्दैन भनेर उ गरेपछि लग्दैन हौ।
नाइ त्यस्तो हुन्न, त्यस्तो हुन्न, सल्लाह भइसक्यो, फितिरिसक्यौँ हामीले।
कहाँ यसो सल्लाह गरिसकेको छ। अस्ति
त्यस्तो भने जस्तो कहाँ हुन्छ, हामीले कुरा गरे यस्तो के सुतेछौ कि उठ न भनेको।
ढिलो हुन्छ साँझ सुरु गरेर
हिँड यार सानो, स्कुलमा कुरा गर्छ कि लाज हुन्छ यार, बेइज्जत यार पनि। हिँड,
यो रुन लाग्यो, यो कस्तो मान्छे रुन लाग्छ। अब होस्टेल जाने त पुरा
तिमीलाई यति लगाइदिनु न, त्यो लगाइदिनु, त्यो लगाइदिनु,
काठमाडौँ जानु जस्तो जस्तो पुरा त।
नहाँस्नु त फेरि। अब अलिअलि भइहाल्छ नि, त्यो छोरी मान्छेलाई घरबाट बिदाइ गर्नु रुनु पर्ने के छ, यही नजिकै छ, हामी बेला बेला भेट्न आइहाल्छौँ।
अनि रुनु पर्ने के कुरा छ? तिम्रै कारण त हो त,
नर नर ल ठिक छ, बरु एकछिन टाइम निकालेर सर बाबुलाई 10 बजेतिर पुर्याइदिन्छ भनौँ, 1 घन्टा जति खेल्छ बाबु, 1 घन्टा हुन्छ, 10 बजे हुन्छ बाबा।
तिम्रै कारणले त हो त। तिमी नपढ्ने नखेल्ने अनि हामी त
नरहु जान्छ केही हुन्न। म हेर्छु न यहाँ होस्टेलमा झन् हामीभन्दा बढी माया गर्नुहुन्छ क्या सरहरूले, मम्मी बाबा भन्दा नि माया गर्नुहुन्छ। तिमीलाई ल भन सुन, के कुरामा चित्त बुझेन सानो? होस्टेल जान्न? होस्टेल नजाने कुरामा चित्त दुखेको कि नानी दिदीसँग खेल्न पाउन भन्ने चित्त दुखेको? होस्टेल गएर के हुन्छ र राम्रो? हामी तिमीले भन्छौ त यो गर पनि नभन्नुहुन्छ, नपढ भन्नुहुन्छ, मलाई त जिन्दगीको माया छैन, मामुले पढ पढ भन्नुहुन्छ, मलाई गुच्चा खेल्न दिनुहुन्न, मलाई यो गर्न दिनुहुन्न। त्यहाँ कोहीले तिमीलाई त्यो भन्दैन, तिमीलाई त्यहाँ गुच्चा पनि खेल्न दिनुहुन्छ अरे होस्टेलमा। पढ्ने टाइम भनेको 24 घन्टामा 5 घन्टा जति पढ्ने, अरू सब टाइम खेल्ने, सुत्ने, खाने, जे मन लाग्छ तिमीलाई, जे मन लाग्छ त्यही खान दिनुहुन्छ अरे। अनि बेला बेलामा केकहरू लिएर आउनुहुन्छ अरे, बेला बेलामा जुसहरू हरेक चिजहरू पाउँछ अरे कि।
डाइट टेन्सन पाउँछ। त्यो
त्यस्तो सब बुझेर त राख्नु लागेको भाइ नछाना।
मन्टेश्वरी जस्तै हुन्छ क्या।
मन्टेश्वरी भन्दा राम्रो अरे, मन्टेश्वरी कस्तो कुरा हुन्छ त्यहाँ, मन्टेश्वरीमा त एक टाइम दुई टाइम खाने हो।
होइन, अब बाबु खेल्दैन होला त गएर।
अन्त मम्मी फेरि धेरै उ नगर्नु है मम्मी, फितिरिसकेछ,
भए पनि त ऊ त्यो रुँदा रुँदै के पठाउनु पर्यो त फेरि यार।
रुन्छ छोरी मान्छे बिहे गर्दा भोलि रुन्छ। म के रिस नउठाउनु, म पो पहिला भागमा ठिक्क भयो हाँस्दै गएँ।
बाबु जान्नु नि त, अब त्यसरी खेल्दैन नि त, आफ्नै घर बस्छ, पढ्छ, एक्जाम आइरहेको छ।
म यो आमा हो यो के हजुरबा हजुरआमाहरूले बिगार्ने हुन्।
त्यसरी रोएपछि अनि तिमीहरूको मन पो दुख्ने नि त, मेरो मन त दुख्यो नि।
नगर न, झगडा हुन्छ फेरि अहिले हाम्रो।
झगडा भयो होस् गर।
मन दुखेर पढाइ भविष्य बिग्रिँदैन। अहिले मन दुखेर
यो मम्मीले नि यो बिचरा यार जानु लागेको त मेरो मन त्यत्तिकै भइरहेको यार, झन् तपाईँहरू यार
अहिलेसम्म भविष्य नसोच्ने, एक्जाम दिने बेलामा भविष्य सोच्ने।
तपाईँहरूले त भनेर त हो त, पढ्दै पढ्दैन बाबु, पढ्दै पढ्दैन जहिले पनि भन्ने, गुच्चा खेल्न नाति गुच्चा खेल्न जाने।
यस्तै हो कि। पहिला सुरुमा सानी थाहा छ बाबुले आज मलाई यस्तो भन्यो राति, हेर त तेरो छोरो त भन्ने। अनि अहिले चाहिँ होस्टेल पठाउनु मम्मी अस्ति नै सल्लाह फी तिरिसक्यो, फी फिर्ता दिन्छन् र मम्मी?
अस्ति अस्ति
मलाई भनेको थियो त,
यो बिचरा एक त त्यत्तिकै रोइरह, झन् झगडा नगराउनु कि राम्रोसँग। आज होलीको दिन हो, ह्याप्पी होली।
मलाई पनि भनेनौ, बाबुलाई पनि भनेनौ।
ल उठ उठ, हिँड, पिचकारी लगेर जाऊ, होस्टेलमा खेल्न पाइन्छ होली सोली।
किन भन्नु
बाबु अब त्यस्तो गर्दैन कि पहिलाको जस्तो गरेर त्यस्तो साथीहरूसँग जाने यता छिमेकीमा खेल्दैन अब बाबु।
नबोल्नु कि मम्मी, झन् यसले आड पाउँछ कि अहिले। सानो उठ न, मलाई ढिलो आउनु जाउँ कि बा, पैसा तिरिसकेँ यार, 20,000 तिरेछ, महिनाको 20,000 हो, तिरिसक्यौँ हामीले, हाम्रो पैसा खेर जान्न।
सानो छिटो
उठ।
पैसा खेर भन्दा पनि उसको लागि भविष्यको लागि त सोध्नु पऱ्यो त।
अनि यो गएन भने त ऊ हुन्छ नि त, अनि पैसा पनि गयो, अनि उसको भविष्य पनि त बन्दैन।
पैसा पनि गयो त्यो अन्त
ठुलो भएर कहाँ के गर्ने रे तिमी? के भन्छु भने थियो अरे ठुलो भएर के रे, के भन्छु भने थियो अरे तिमीले? साइन्टिस्ट होइन?
साइन्टिस्ट पनि यस्तै हुन्छ, गुच्चा गरे
साइन्टिस्ट के गुच्छाको साइन्टिस्ट?
गुच्चा
सुर र गुच्छा हानेर एकैचोटि उहाँ उड्ने साइन्टिस्ट बनाउने हो कि ब्याट्रीवाला गुच्छा बनाउने साइन्टिस्ट? मजाक नगर कि सानो, हिँड असु ब्याग लगेर जानु त बाहिर। ल होइन, यो गर, यो यसमा लोला सोला उतैतिर गरौँला, यो मास्क साक्स लोला सोला उतैतिर भरौँला। हिँड, अब के गर्नु त भनौँला, आज होली खेल्न दिन्छ नि होइन? दिन त होली खेल्न दिन्छन्, फेस्टिभलहरू मनाउनु त पाइन्छ,
आज म कुरा गरौँ न फेरि।
पाइन्छ कि यस्तो त पाइन्छ। लगेर जाऊँ न, नपाए फ्री टाइमको बेला जतिखेर पनि खेल्छ। उठ उठ, त्यही भएर मैले होलीको टी सर्ट आज उतै नानी दिदीकोमा जाऊँ त ल, हामी 10 बजीतिर जाऊँ भन्छु ल, जाऊँ। त्यसो रुने होइन कि सानो, जानुपर्छ। हेर म जत्रो भइसक्यो, तिम्रो बुद्धि आउन।
होस्टेल त जानुपर्छ। म अब ढिलो आउँछु भनौँ न, बरु केही छैन बरु, तर चाहिँ जानु त अब पऱ्यो त। अब के गर्ने, तिमीले नपढेर त हो त।
कस्तो केटी मान्छे जस्तो रोएको छोरा मान्छे भएर कि जब होस्टेल,
त्यहीँ जानु त कहाँ, यहीँ त गुलेरिया त हो, त्यहाँनिर देखिहाल्छ नि मामुको स्कुल पनि, त्यहीँबाट सर देखिहाल्छ, झ्यालबाट यसो देखिहाल्छ।
त्यही त नि। त्यसो भए अबदेखि पढ्ने कि नपढ्ने?
ल छिटो जस्तै चुप नगर, हुँदैन यहाँ, हुँदैन हुँदैन, मान्दैन मान्दैन।
पढ्छौ पक्का भनेको मान्छौ? अनि गुच्चा खेल्न जाने चाहिँ जान्छ कि नै?
खै म स्टार्ट गर्नु।
होइन बाबुले पढ परार सालको भन्दा अहिले मार्क्स राम्रो ल्याएर पढ्छ। अब टाइम छ त अझै,
ल ल ल, ढिलो हुन्छ त्यहाँ
त्यत्रो पोजिसन त्यत्रो हेर न, first second third, first second third कहिल्यै भएन, फर्स्ट सेकेन्ड हुने मान्छे
अझै कसिएर पढ्यो भने त ल्याइहाल्छ।
ल।
अहिले पास पास पास। तर पनि मैले भन्दिनँ बाबु मार्क्स राम्रो,
छोडा छोडा, अब त्यो कुरा त्यो 10 शब्द जति सम्झाए पनि हुँदैन। ल कति होइन, अरे नबोल्ने क्या तपाईँहरू यस्तै यस्तै बोलेर हो।
होइन होइन बाबु अब राम्रोसँग पढ्छ के, राम्रो मार्क्स ल्याउँछ अझ। होइन
चल्दैन छिटो, अरे ढिलो हुन्छ सर, म फोन बाल्की सरलाई फोन गर्छु म।
गर्दिनु।
बाबु सर गरौँ।
मलाई के लाग्दैन, गर्नुहुन्छ गर्नु।
अब यस्तै मुख बनाएर भयो कि झन् झन् बाबासँग यसो तर्की तमिज नव्यवस्था गरेर झर्किने।
नबोल, त्यस्तो बोल्ने होइन बाबु, ज्ञानी हुनुपर्छ, भन्न देऊ न।
तिम्रो अनुसार सुधार्नु पऱ्यो त, तिम्रो त ठाउँमा ल्याउनु पर्छ, सोझोमा आउनु पऱ्यो त।
थुतुनो सुधार, बानी सुधार, सब राम्रो हुन्छ।
बाबा नगर्नु बाबा, बरु म अबदेखि यस्तो गर्दिनँ भन्ने ठाउँमा नलिने गरेपछि झन् बाबा सन्किनुहुन्छ।
अनि
म पो पिटिदिन्छु तिमीलाई, बोलिदिन्छु केही भने, बाबा त कडा
त्यस्तो भन्ने होइन त।
तिमी छाडा त, तिमी छाडा त, ल यता छिटो।
हुनुहुन्छ नि फेरि।
अरे
हात जोड सरी भन, माफी माग्यो बाबासँग बरु।
आउँछु छिटो छिटो आऊ भनेको के
सरी भन कि म बोल्दिनँ त्यस्तो तपाईँलाई, म पढ्छु बरु भन के। त्यति भन्दैमा के जान्छ त?
जानेन?
आफ्नो बाबा त्यति भन्न के हुन्छ र?
प्र्याङ्क भयो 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 प्र्याङ्क सानो, प्र्याङ्क प्र्याङ्क प्र्याङ्क। उहाँ हेर त क्यामेरा, उहाँ क्यामेरा अन गरेर मेरो बच्चा। सबजना यहाँ सरी भन बाबुलाई, sorry छोरो, सरी, I'm
Sorry sorry sorry, happy Holi,
म त भन्दैन, मैले त नपठाऊ
sorry. कान समात्नु,
happy Holi,
भनिरहेको थिएँ। हेर त
कान समात्नु
happy Holi, sorry.
यस्तो गरेका रहेछन् यिनीहरूले त, हामीलाई थाहा नै भएन। मैले त नपठाऊ भनेको थिएँ मेरो बाबुलाई,
मेरो बच्चा, सरी
तिमीलाई कहाँ पठाउँछ यार,
माफी माग्यो भनेको थिएँ।
छोरी, सरी सरी कट्छु मेरो बाबालाई।
तिमीलाई कहाँ पठाउँछ होस्टेलमा?
प्र्याङ्क गरे है, हेर ऊ मोबाइल छ पक्का छ, म तिमीलाई भिडियो देखाउँछु। नरो नरो, साँच्ची भने तिमीलाई म होस्टेल पठाउँछु छोरो, तिमीलाई होस्टेल पठाउँछु।
होइन मजाक गरेको, होस्टेल कहाँ पठाउँछ यार, यहीँ बिस्तारै चेन्ज गर्न त गाह्रो हुन्छ यहाँ।
अनि यहाँ हामीसँग सुत्दा आमासँग पठाउँदा त रातभरि निन्द्रा लाग्थेन होइन। सो सरी साथीहरू, म एकदम कान समातेर सरी भन्छु, बच्चालाई रुवाएँ मैले होइन, नरुवाउनु पर्थ्यो।
सरी,
बट कहिलेकाहीँ चाहिँ अब यस्तो बुझ्नु पनि पर्छ क्या, उसलाई चाहिँ यो रियल कुरा हो होइन, उसलाई खेल्न बाबु अलिक कन्ट्रोल गर, अनि त्यस्तो राम्रो पोजिसन आउने, पङ्खा खोलिदिनु न, पुरै ऊ भयो, तातो भयो बच्चा, यस्तो गाह्रो भयो, सरी भयो भयो, I'm so sorry बेटा।
मजाक गरेको, गरेको। अब गर्छ नि, कन्ट्रोल त गर्छ नि।
के भयो भयो के कस्तो आत्तिएको भयो नि। अब प्र्याङ्क भनेपछि भयो नि त सानो, अब नरौ त होइन, पक्का I promise prank नै हो कि, प्र्याङ्क नै हो, नरौ। होली खेल्ने हो आजको दिन, रमाइलो होलीको
भनेको त मान्छे नि पढ्छ नि अब, पढ्न मात्रै मन लाग्छ
आज
दिनमा।
सानो, साना साना पढ्न मात्रै मन लाग्छ
के के गरौँ न भनेर सोचेको थियो, मोरै अफ गरिदिएँ यिनीहरूले।
मलाई थाहा थियो कि मैले होइन,
नि, पढ्न मात्रै मन लाग्छ नि,
प्र्याङ्क हो कि प्र्याङ्क प्र्याङ्क हो के हो त्यो, प्र्याङ्क पुरु।
मैले बिहान मलाई बिस्तारामा आएर होइन, मामु मामा ह्याप्पी होली गरेर यहाँ किस गरेर उठ्नु न उठ्नु भनेर यति मस्किरहेको थियो।
पढ्न मात्रै मन लाग्छ नि, मजा आउँछ नि पढ्न त, कहाँ बनाउँछ बिस्तारै चेक सक्दैन, बिस्तारै पठाउँछ नि त।
अनि मैले स्टार्ट गरेँ कि ब्लग। अनि हेर्नु साथीहरू, बाबु चाहिँ अब यस्तो छ कि बिदाको दिनमा चाहिँ यति छिटो उठ्छ, छुट्टी स्कुल भयो भने 8 बजीसम्म उठ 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 भन्नुपर्छ।
6 नबज्दै उठिसकेको थिएँ आज।
6 नबज्दै उठेको रहेछ हेर्नु साथीहरू, भन्दै थियो आज म 5 बजी उठेको रे। अझ नरिसाउनु फेरि यता हेर, I'm so sorry, माया गर्छु नि मम्मालाई, माया दिँदा माया गर्छु मेरो बच्चालाई।
माया गर्दै मामीलाई, माया गर्नु
आज होलीको दिन रुवाएँ, प्र्याङ्क गरे के। अनि सुन, प्र्याङ्क त गरेँ तर रियल कुरा हो सानो, तिमीले यदि साँच्चै मानेनौ भने त हामी त होस्टेल गर्छौँ, तिमीलाई डे भए पनि होस्टेल राखिदिने भनेछौँ अब 6बाट।
होइन, पढ्छु भनेको बाबु, पढ्छु भनेको,
पढ्छ बाबुले, पढ्छ भनेर
साँच्चै होइन असु, 6बाट कसम भनेको डे नाइटमा हामीसँग
पढ्छु भनेको छ।
मलाई प्रमिस गरिसकेको छ कि बाबुले पढ्छु पढ्छु भन्दा पनि मैले
दिनभरि उतै होस्टेलमा, जस्तो तिम्रो साथी श्रेया बस्छ नि त्यस्तै गर्ने हामी।
तिमीलाई दुनियाँभरि
साना अब मान्छौ नि बेटा, बिचरा कपडा प्याक गरेर कैसा लगा मेरो मजाक?
मलाई त केही गरेन, कस्तो लाग्यो मेरो मजाक भन्थ्यो।
स्माइल।
आज तिमीलाई कस्तो लाग्यो मजाक? मलाई पनि थाहा थिएन, हेर त, मलाई पनि भित्रभित्र रुन आएको थियो, तिमीलाई पठाइदिनु आएको।
भिडियो त बनिरहेछ, एकचोटि हेर्छु है म छिटो। ए रहेछ प्र्याङ्क, मेरो छोरो प्र्याङ्क भयो आज चाहिँ। जस मेरो छोरो रुँदो रहेछ यार यस्तो डेन्जर पाराले। बाबा कस्तो स्ट्रिक्ट भएको झन् आमा म हो खासमा धेरै स्ट्रिक्ट हुने, ऊ त एकदम त्यही भएर पनि बाबुले चाहिँ साँच्ची भनेको एकदम बिलिभ गरेको त्यही भएर हो कि बाबा पनि यस्तो गरिराख्नु भएको छ भनेर है। कहिले होइन कि बाबाले चाहिँ छोराको मन दुखाउने भन्ने जिन्दगीमा होइन कि। सो सरी गाइज है, I'm so sorry, म अझै पनि सरी भन्न चाहन्छु होइन। एकदमै बच्चालाई रुवाइयो आज होलीको दिनमा होइन। अब यस्तो थियो, मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ, रियल कुरा हो यो चाहिँ।
यो मैले टिकट राखिरहेको पनि
बाबु पहिला यति पोजिसन आउँथ्यो होइन, 3 क्लाससम्म मेरो छोरो यति ट्यालेन्ट बोय हो यस्तो लाग्थ्यो होइन।
मैले टिकट राखिरहेको थिएँ।
अनि जब 4 क्लासमा गयो पास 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 पास, यस्तो नराम्रो मार्क्स खासै चित्तै नबुझ्ने क्या। अनि उसलाई कति सम्झाउने नि, एउटा मान्छेको एउटा उमेर एउटा ग्रहले पनि बनाउँदो रहेछ होइन। त्यो त हामीले बुझिरहेको हो कि हामीले ग्रह शान्ति पनि बेला बेला गराइरहेको छौँ बाबुको होइन। संस्कारी छ मेरो छोरो अहिलेसम्म होइन। म भविष्यको लागि अहिले ग्यारेन्टी लिने खालको म आमा पनि होइन र म श्रीमती पनि होइन होइन। अहिले मेरो जिन्दगीमा जे राम्रो छ ओके छ, म ह्याप्पी छु होइन। सो मेरो छोरो संस्कारी छ, झुट बोल्ला त्यस्तो गर्ला ठग्ला म मान्दिनँ। बट पढाइको कुरामा चाहिँ अलिकति बाबु तिमी यस्तो राम्रो बच्चा किन यस्तो धेरै अति नखेल न, बेला बेला मैले गुच्छा पनि गुच्छामा एकदमै छ क्या, अनि फ्याँक्दै थिएँ त्यो, त्यसैलाई उ गरेर हामीले चाहिँ आज फेरि मक्ख पनि परेको थियो होइन। अनि त्यो खुसी एक्कासी एउटा टुर्दा छिन्दा कस्तो हुन्छ भने भएर एकचोटि ट्राई गरौँ। अब मेरो छोरो रोला भन्ने चाहिँ मैले सोचेको थिएन, झगडा गर्छ भन्ने सोचेको थिएँ, बट यस्तो रोइदियो, मलाई कस्तो नराम्रो लाग्यो कि होइन। सो गाली नगरिदिनु होला, जस्ट रमाइलो भन्नाले पनि जस्ट एउटा के गर्दो रहेछ छोरोले यो सुन्दा भनेर एउटा सिक पनि भयो। अब बिस्तारै अहिले म यो भिडियो पछि सम्झाउँछु, अलिक यस्तो गऱ्यो भने चाहिँ स्योर होस्टेल जानु, किनभने भविष्य पनि त चाहियो नि त होइन, बच्चाको बनाउनु त पऱ्यो नि होइन। अनि त्यही भएर अब अलिकति बेला बेला यसो टेढो टेढो काम गर्नुपर्छ। So thank you so much साथीहरू, अहिलेसम्म हेरेर हेरेर साथ दिनुभयो। प्लिज युट्युब च्यानल जसले सब्सक्राइब गर्नुभएको छैन युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। प्लिज गाली नगरिदिनु होला, कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गर्नु होला भन्दै अहिलेलाई चाहिँ ह्याप्पी होली, बाई बाई।